कर्णाली प्रदेशमा घरेलु हिंसाको चाहिँ घटनाहरूलाई हेर्दाखेरि विगतको 3 वर्षलाई तुलनात्मक हिसाबले हेर्दा हामीसँग आर्थिक वर्ष 75-76मा जम्मा 723वटा घटना घटेको देखिन्छ। त्यसै गरेर आर्थिक वर्ष 76-77मा 627वटा घटनाहरू घटेको देखिन्छ। अनि आर्थिक वर्ष 77-78 अहिलेको चालु आर्थिक वर्षमा 481 घटनाहरू चाहिँ हालसम्म चाहिँ घटेको देखिन्छ। अब आत्महत्यालाई मात्रै हेर्ने हो भने त्यसको त्रिवर्षीय तुलनात्मक हिसाबले हेर्दा 75-76मा 96वटा घटना घटेका छन्, 76-77मा 122वटा र 77-78मा अहिलेको चालु आर्थिक वर्षमा 110वटा आत्महत्याका घटनाहरू घटेको देखिन्छ। अब यो आत्महत्याको चाहिँ कारणहरूतर्फ जाने हो भने कारणहरू त विभिन्न हुन सक्छन्। यो चाहिँ नि कर्णाली प्रदेशको मात्रै समस्या होइन आत्महत्या भन्ने चिज होइन, यो चाहिँ नि देशव्यापी रूपमै छ र यसको मुख्य कारणहरूमा चाहिँ नि अब गरिबी नै हो। यसलाई क्याटेगोरिकली भन्नुपर्दाखेरि गरिबी एक नम्बरमा आउँछ, अशिक्षा 2 नम्बरमा आउँछ, त्यसपछि घरेलु हिंसाका कुराहरू। अब घरेलु हिंसाको पछाडि पनि ब्याकग्राउन्ड फेरि यही कुराहरू जोडिन्छ। त्यसपछि अब अहिलेको भनौँ न आर्थिक विकास नहुनु होइन, मान्छेलाई चाहिँ आफ्नो एउटा लाइफ जीवन स्तर चाहिँ माथि उठ्न नसक्नु, यी चाहिँ यावत कारणहरूले गर्दा मान्छेले आत्महत्या गरेको चाहिँ देखिन्छ र अधिकांश घटनाहरू चाहिँ नि घरेलु हिंसाकै कारणले आत्महत्या गरेको देखिन्छ। यसमा चाहिँ अब घरेलु हिंसा भनेर चाहिँ नि अलिकति यो चाहिँ भेग वर्ड पनि हो र यसमा चाहिँ नि अब जस्तो फिजिकल टर्चरका कुराहरू हुन्छ, मेन्टल टर्चरका कुराहरू हुन्छ, अनि आर्थिक कारणहरू हुन्छ होइन। अब भौतिक यातनाहरू दिने, कुटपिटहरू गर्ने होइन परिवारभित्रै, त्यसपछि चाहिँ आएर मानसिक यातनाहरू दिने, विभिन्न चाहिँ नि आरोपहरू लगाउने, अपमानित गर्ने, त्यसपछि आर्थिक कुराहरूमा चाहिँ खाना लाउन नदिने, मान्छेको बेसिक कुराहरू नै नभएपछि त अब मान्छेसँग विकल्प नभएपछि यो किसिमको चाहिँ नि घटनाहरू चाहिँ नि घटेको देखिन्छ। घरेलु हिंसा चाहिँ मुख्य रूपमा यो चाहिँ नि आत्महत्याको पछाडि देखिन्छ। अब यसलाई चाहिँ नि क्रमिक रूपमा अलिकति न्यूनीकरण गर्नुपर्छ भन्ने कुरा आफ्नो ठाउँमा त्यो छँदैछ र हामीले राज्यको तर्फबाट चाहिँ प्रयास नभएको पनि होइन। विगतमा यो देशव्यापी रूपमै विभिन्न समय समयमा चाहिँ नि यसमा चाहिँ नि डकुमेन्ट्रीहरू, भिडियोहरू होइन, अडियो भिजुअल हामी चाहिँ एड मार्फत पर्चा, पम्फलेटहरू, ब्रोस्युर बनाएर विभिन्न सङ्घ संस्था मार्फत पनि हामीले चाहिँ जनचेतनामूलक कार्यक्रमहरू र हाल सञ्चालनमा रहेको नागरिक प्रहरी साझेदारी कार्यक्रम मार्फत पनि हामीले जनचेतना जगाउने कामहरू चाहिँ गरिरहेछौँ। र भविष्यमा पनि यो बिचमा कोभिडले गर्दाखेरि केही समय अलिकति रोकिएको जस्तो देखिए पनि यसलाई हामीले चाहिँ निरन्तर अगाडि बढाउँछौँ र हाम्रो तर्फबाट प्रयास चाहिँ त्यो निरन्तर जारी रहन्छ, त्यसमा कुनै शङ्का छैन। तर फेरि फाइनली फेरि पनि भन्नुपर्दाखेरि यसको अब निराकरण र यसको समाधान भनेको चाहिँ अब तीव्र रूपमा चाहिँ आर्थिक विकास होइन र शिक्षाको पनि त्यही हिसाबमा चाहिँ नि सबैतिर सबैले चाहिँ उपलब्ध हुने किसिमको सहज सुलभ किसिमको चाहिँ शिक्षा हुनु पर्यो, जसले चाहिँ मान्छेको एउटा चेत, मान्छेको चाहिँ सोचमा चाहिँ परिवर्तन ल्याउन सक्छ भन्नेतिर चाहिँ नि यो चाहिँ मुख्य समाधान हुन सक्छ भन्ने चाहिँ हो। तथापि हामी आफ्नो तर्फबाट चाहिँ हामी प्रयास गरिरहेछौँ। अब 75-76मा जम्मा 96वटा घटनाहरू छन्, 76-77मा 122वटा भनेपछि यो 2 वर्षमा हेर्दाखेरि चाहिँ 76-77 बढेको देखियो। अब चालु आर्थिक वर्षमा 77-78 110वटा घटना घटिसक्यो। अब चालु भनेको चाहिँ साउनदेखि अहिले भनौँ न फागुनसम्ममा 110वटा, यो बढेकै देखिन्छ। धेरै धेरै त्यो फरक चाहिँ धेरै छैन, तर पनि बढेको चाहिँ देखिन्छ।
यो कर्णाली प्रदेशमा महिलामाथि हुने विभिन्न हिंसाहरू छ हैन। हिंसाहरू अहिले पनि कायमै छ। कतिपय घरेलु हिंसा छ, छाउपडी छ, बलात्कार छ, बालविवाह छ, बहुविवाह छ हैन। अब यो विभिन्न खालका प्रजनन स्वास्थ्य सम्बन्धीका समस्याहरू छन् हैन। पाठीघर खस्नेदेखि लगेर अब विभिन्न खालका यौन रोगका सम्बन्धी यिनी कुराहरू हुँदाहुँदै पनि अहिले पछिल्लो समयमा कर्णाली प्रदेशमा यो आत्महत्याको जुन चाहिँ सङ्ख्या चाहिँ एकदमै डरलाग्दो रूपले आत्महत्या बढिरहेको छ, जसमा हामी सबैको एउटा ध्यान आकर्षण पनि भएको छ। यो प्रहरी प्लस अब हामी सबैसँग पनि एउटा पेपरमा न्युजमा सुन्दाखेरि प्रहरीको रेकर्ड हेर्दा पनि आत्महत्या गर्ने धेरैको सङ्ख्या बढेको छ हैन।
त्यसमा पनि महिला र अझै बालिकाहरू धेरै छ। अब त्यसले गर्दाखेरि अब यो आत्महत्या किन बढिरहेछ, कसरी बढिरहेछ भन्ने कुराहरूलाई पनि एकदमै सूक्ष्म रूपले यसको अध्ययन गर्न पनि जरुरी छ भन्ने लाग्छ हामीलाई। अनि यसको मुख्य कारण त मलाई त के लाग्छ भने विशेष गरेर महिला अहिलेको चाहिँ एउटा त गरिबी छ, त्यसमा पनि अनि विभिन्न खालका घरेलु हिंसाहरू, महिलाहरूले घरेलु हिंसाहरू भोग्नुपर्ने अवस्था छ, विभिन्न आर्थिक तनाव हुन्छ, घरेलु हिंसा हुन्छ र अन्य अहिले बढ्दै गएको यो सामाजिक सञ्जालहरूको कारणहरूले गर्दा बिग्रिँदो एउटा सम्बन्ध पनि छ। अब विभिन्न खालको प्रलोभनमा पर्ने, अब एउटा विभिन्न खालका सम्बन्धहरू विस्तार गर्ने र त्यो सम्बन्धहरू चाहिँ लाई व्यवस्थापन गर्न नसक्ने अथवा त्यो सम्बन्धलाई बाहिर आयो भने अनि मान्छेहरू तनाव भएर चाहिँ अब सुसाइडहरू गर्ने पनि भएको छ होइन। अनि भर्खरको युवतीहरू पनि एउटा के भन्छ भने अब एकअर्कासँग चाहिँ माया प्रेमहरू राख्ने, प्रेम अब माया भएपछि बच्चा पेटमा आउँछ अथवा केटाले त्यसलाई स्वीकार गरेन अथवा घर परिवारले स्वीकार गरेन अथवा उसलाई अब त्यो कुरा भन्न सकेन, अब के हुन्छ भन्ने कुराले पनि कतिपय केटीहरूले चाहिँ अब आत्महत्या गरेको चाहिँ हामीले पनि सुनेका छौँ र हामीले पनि त्यो कुरा देखेका छौँ होइन। अब यसले गर्दा के हुन्छ भने यो आत्महत्या गर्नु चाहिँ एउटा समस्या मात्रै होइन भन्छु मैले होइन। आत्महत्या गर्नु एउटा खालको त्यो एउटा प्रक्रिया, एउटा रोग जस्तो पनि हो। जब मानसिक रोगमा मान्छे ग्रस्त हुन्छ त्यसपछि मान्छेले केही विकल्प हुँदैन, उसका सारा विकल्पहरू कुनै देख्ने त्यो आँखाहरू चाहिँ बन्द हुन्छ, उसको दिमाग बन्द भइसकेपछि अब मेरो विकल्प भनेकै अब म मर्ने हो, आत्महत्या बाहेक केही छैन भनेर सोच्छ अनि आत्महत्या गर्छ भन्ने मलाई लाग्छ। अब यो मानसिक रोगलाई चाहिँ मान्छेले के गर्छ भने जसरी शारीरिक रोग छ नि त्यसै गरी आफूलाई मलाई गाह्रो भएको छ, मलाई मनमा अशान्ति छ, मलाई एकदमै तनाव छ, मलाई चाहिँ मेरो कुरा चाहिँ कसैले सुन्ने मान्छे छैन, मैले सुनाउनु पर्छ भन्ने यो मानसिक समस्या पनि एउटा चाहिँ रोग हो, हाम्रो यसको समाधान गर्न सकिन्छ भन्ने एउटा त व्यापक जनचेतना छैन। अर्को चाहिँ शारीरिक रोग जस्तै सजिलैसँग अस्पतालमा गएर चेक गराउनुपर्छ, यसको पनि उपचार हुन्छ अथवा यसलाई पनि हामीले व्यवस्थापन गर्न सकिन्छ भन्ने समस्या प्रभावितहरूमा पनि त्यो खालको जनचेतना भनौँ त्यो नभएको कारण, किनभने मान्छेले मानसिक रोगलाई चाहिँ पागल भनिदिने, यो त पागल रहेछ, यो त खतम रहेछ, यो त यस्तो छ भनेर त्यो मानसिक रोगको मान्छेलाई नराम्रो दृष्टिकोणले हेर्ने हाम्रो समाजको संस्कृति परम्पराले गर्दा पनि मान्छेहरू सहज रूपमा आफ्नो मानसिक रोग लगेर जान सक्दैनन्। त्यस कारणले यो आत्महत्या एउटा के हुन्छ भने मान्छे जब तनावमा हुन्छ, जब उसलाई एकदमै गाह्रो भइरहेको हुन्छ, विभिन्न परिस्थितिले उसलाई अप्ठ्यारो परिस्थिति पारेको हुन्छ, त्यो परिस्थितिलाई पहिचान गरेर म मानसिक रोगी हुँ भन्ने थाहा पाएर समयमै नै त्यसको उपचार गर्न सक्ने बनाउनु चाहिँ हाम्रो यो प्रदेश सरकार भनौँ, स्थानीय सरकार, हामी सबै नागरिकको यो दायित्व जस्तो लाग्छ। अहिले हाम्रो पछिल्लो समयमा यसको बारेमा केही कुरा उठे तापनि व्यापक रूपमा अहिले पनि मानसिक स्वास्थ्यको बारेमा समुदायमा अनि विभिन्न ठाउँमा ग्रामीण स्तरमा यसको व्यापक जनचेतना हुन सकेको छैन। र त्यसको साथसाथै सरकारले चाहिँ जसरी अन्य स्वास्थ्य शिविरहरू चलाउँछ त्यस्तै गरी मानसिक स्वास्थ्य शिविरहरू पनि चलाउने एकदमै कम छ र चलाएको पनि छैन होइन। अनि प्रत्येक वार्डमा, विद्यालयमा अथवा त्यस्तो जस्तै अब स्वास्थ्यमा त्यो स्वास्थ्य के क्लिनिक शिविर भन्ने हुन्छ नि, त्यो गाउँघर क्लिनिकमा एउटा मानसिक स्वास्थ्य समस्या सुन्ने एउटा चाहिँ त्यस्तो खालको मान्छेहरू पनि राखेको भए अथवा मनोविमर्शकर्ता हुन्छ कि अथवा चाहिँ त्यस्तो डक्टर, मानसिक डक्टरै हुन्छ कि समय समयमा गएर त्यस्तो ठाउँमा चाहिँ त्यस्ता कार्यक्रम गर्यो भने यो खालको यो आत्महत्यालाई हामीले कम गर्न सक्छौँ। र आत्महत्या मान्छेको चाहिँ जीवन हो होइन, उसलाई हामीले एउटा मान्छेलाई मात्रै बचाउन सक्ने हामीले प्रयास गर्नुपर्ने हुन्छ। अनि परिवारले पनि एकदमै साथ दिनुपर्छ। जब मानसिक तनावमा हुन्छ, जब मान्छे तनावमा हुन्छ, जब समस्यामा पर्छ, त्यसबेला उसको साथी भाइ अनि परिवारले पनि साथ दिनुपर्छ। किनभने गल्ती सबैबाट हुन्छ, एउटाचोटि भएको गल्तीलाई नै त्यही गल्तीलाई नै मुख्य मानेर उसलाई नै बढी दोष दिएर उसलाई नै अब एकदमै समाजमा बस्नै नसकिने अवस्थामा पुर्याएर परिवारले त्यस्तो खालको अप्ठ्यारो परिस्थितिलाई झन् बढाउने कुरा गर्यो भने यो आत्महत्या बढ्ने पनि हुन्छ होइन, त्योतिर कदम चाल्ने हुन्छ। त्यस कारणले यस्तो बेलामा उसको चाहिँ परिवार, समाज र साथीभाइहरूले पनि एकदमै सहयोग, सल्लाह र सहजीकरण गर्नुपर्छ, जसले गर्दा उसलाई त्यो समस्याबाट बाहिर आउन पनि सहयोग गर्छ र आफ्नो जीवनको महत्त्व पनि बुझ्छ र मेरो चाहिँ विकल्पहरू पनि खोज्छ र अगाडि बढ्छ होइन। त्यसको लागि समय समयमा हामीले विद्यालयमा विभिन्न खालका मा यो विभिन्न अभियानहरू पनि चलाउनुपर्छ, जस्तै मानिसहरूले सकारात्मक सोचहरू कसरी लिएर आउने, सकारात्मक कुरा कसरी बोल्ने, सकारात्मक कुराहरूलाई सोचाइलाई हामीले कसरी बढावा दिने, नकारात्मकलाई कसरी कम गर्ने भन्ने बारेमा पनि हामीले समय समयमा बालबालिकासँग, महिलाहरूसँग, युवाहरूसँग यस्तो बारेमा चाहिँ हामीले छलफल गर्यो भने यो कम हुन्छ जस्तो लाग्छ मलाई। धन्यवाद।